शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सिग्नेचर मनाङ मर्स्याङदी क्लब शीर्ष स्थानमा फर्किएको छ। लगातार 5 खेल जित्दै 15 अङ्कका साथ शीर्ष स्थानमा फर्किएको हो। शुक्रबार 3 स्टार विजय हुँदै गोल अन्तरका आधारमा शीर्ष स्थानमा फर्किएको थियो। तर सिग्नेचर मनाङले पाँचौं चरणको खेलसम्म आफूलाई अपराजित राख्दै शीर्ष स्थानमा उक्लन सफल भयो। एपीएफ मैदान हलचोकमा शनिबार भएको दोस्रो खेलमा मनाङले सातौं स्थानको सरस्वती युवा क्लबमाथि 2-0को जित निकाल्न सफल भयो। पहिलो हाफमा आधा दर्जन प्रहार विफल हुँदा अग्रता लिन असफल देखिएको मनाङले सबै गोल दोस्रो हाफमा गरेको हो। मनाङको जितमा अञ्जन विष्ट र अफिज ओलावालेले एक एक गोल गरेका थिए। खेल सुरु भएको छैठौं मिनेटमा अफिज ओलावालेको उत्कृष्ट प्रहार बाहिरिएको थियो। सातौं मिनेटमा मनाङले फ्री किक पाए पनि सदुपयोग गर्न सकेन। दशौं मिनेटमा ओलावालेको प्रहार फेरि विफल भएको थियो। सरस्वतीमाथि लगातार मुभ बनाएको मनाङले गोल गर्न पनि असफल भयो। 18औं मिनेटमा अञ्जन विष्टले दिएको पासलाई ओलावालेले कलेक्ट गर्न सकेनन्। 42औं मिनेटमा मनाङका कमल श्रेष्ठले पनि मौकाको सदुपयोग गर्न नसक्दा पहिलो हाफमा मनाङले अग्रता लिने मौका गुमाएको थियो। पहिलो हाफमा गोल सम्भव नभए पनि 55औं मिनेटमा अञ्जन विष्टले उत्कृष्ट बल प्रहार गर्दै गोलमा परिणत गरेपछि मनाङले अग्रता लिन सफल भयो। 68औं मिनेटमा अफिज ओलावालेले गोल गर्दै मनाङको अग्रता दोब्बर बनाए। त्यसपछि लगातार सरस्वतीमाथि दबाव बनाए पनि मनाङले थप गोल नगरे पनि अन्ततः 2-0को जित निकाल्दै तालिकाको शीर्ष स्थानमा उक्लन सफल भयो। यस्तै शनिबार भएको पहिलो खेलमा सङ्कटाले चौथो जित हात पारेको थियो। उसले च्यासल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। सङ्कटाको जितमा अमित तामाङ र इलोन म्याक्सवेलले एक एक गोल गरेका थिए। आर्मी विरुद्ध हारेको सङ्कटाले 14औं मिनेटमा पाएको मौकालाई सदुपयोग गर्न सकेन, तर 22औं मिनेटमा सङ्कटाले पेनाल्टी पायो। सङ्कटाका खेलाडीले डी बक्समा हातले बल छोएपछि पाएको पेनाल्टीलाई अमित तामाङले गोलमा परिणत गरे। पहिलो हाफमा एक गोलको अग्रता बनाएको सङ्कटाले दोस्रो हाफमा अर्को गोल थप्यो। 48औं मिनेटमा विदेशी खेलाडी इलोनले सङ्कटाको अन्तर 2-0मा पुर्याए। त्यसपछि च्यासलले खेलमा फर्कन केही मेहनत गरेको थियो, तर उसको प्रयास सफल हुन सकेको थिएन। 87औं मिनेटमा च्यासलले पेनाल्टीको अवसर पायो, जसलाई सन्तोष साउखलले गोलमा परिणत गरेका थिए। जारी लिगमा सन्तोषको दोस्रो गोल हो। बाँकी समयमा च्यासल खेलमा फर्कन सकेन र पराजित भयो। जितपछि सङ्कटाले 5 खेलबाट 12 अङ्क बनाउँदै शीर्ष 3 भित्र आफूलाई पुर्याएको छ। कर्पोरेट क्रिकेट सुपर सिक्सेसको उपाधि सेन्चुरी बैङ्कले जितेको छ। फाइनलमा एनआइसी एसिया बैङ्कलाई 3 विकेटले पराजित गर्दै सेन्चुरीले उपाधि उचाल्यो। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको एनआइसी एसियाले निर्धारित 5 ओभरमा 76 रन बनाएको थियो। उसका लागि सन्दीप कार्कीले 31 रन बनाए भने सञ्जोग शर्माले 24 र समीर छेत्रीले 14 रनको योगदान गरे। 77 रनको लक्ष्य पछाएको सेन्चुरीले एक बल बाँकी हुँदा 7 विकेटको क्षतिमा पुरा गर्यो। उसको जितमा सुभाष शर्माले 21, विष्णु तिवारीले 19 र विजय गौतमले 12 रन बनाए। एनआइसीका लागि बलिङमा दिपेन कार्कीले एकै ओभरमा 2 विकेट लिए पनि टिमलाई हारबाट जोगाउन सकेनन्। प्रतियोगिताको फेयर प्ले टिम जनता बैङ्क बन्यो भने बेस्ट विकेट किपर सेन्चुरी बैङ्कका सुभाष शर्मा बने। यस्तै सर्वाधिक छक्का प्रहार गर्ने खेलाडी सेन्चुरीकै सुरज तिमल्सिना बने। बेस्ट फिल्डर सनराइज बैङ्कका केदार सिंह बन्दा बेस्ट ब्याट्सम्यान सुबिसुका रोजन्स प्रधान बने। उनले प्रतियोगितामा 114 रन बनाएका थिए। यस्तै बेस्ट बलर एनआइसी एसियाका सुमित श्रेष्ठ ठहरिए। उनले कुल 6 विकेट लिएका थिए। दुवैले जनही 10-10 हजार रुपियाँ प्राप्त गरे। प्रतियोगिताको player of the series Century बैङ्कका सुरज तिमल्सिना नै बने। उनले 10,000 र गिफ्ट ह्याम्पर हात पारे। स्यान्टु श्रेष्ठ र नविता श्रेष्ठले दशौं पूर्णमान बज्राचार्य स्मृति खुला टेबल टेनिस प्रतियोगिताको सिङ्गल्स उपाधि जितेका छन्। दुवै नेपाल प्रहरीका हुन्। राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र लैनचौरमा भएको फाइनलमा स्यान्टुले एपीएफका अमरलाल मल्ललाई 6-11, 11-7, 11-9, 11-4, 8-11 र 11-7को सेटमा पराजित गरेका थिए। काठमाडौँका चन्दन शाही र एपीएफका शिवसुन्दर गोथे संयुक्त रूपमा तेस्रो भए। महिला सिङ्गल्सको उपाधि भिडन्तमा नविताले टाइम्स इन्टरनेसनलकी रबिना महर्जनलाई 11-7, 11-13, 11-7, 11-8 र 11-3को सेटमा हराइन्। प्रहरीकी एलिना महर्जन र एपीएफकी सेलिसा खड्की तेस्रो भए। पुरुष महिला दुवैमा शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 30,000, 15,000 र 5-5 हजार रुपियाँ नगद पुरस्कार हात पारेका छन्। अखिल नेपाल टेबल टेनिस सङ्घको तत्वावधानमा काठमाडौँ जिल्ला टेबल टेनिस सङ्घद्वारा आयोजित प्रतियोगिताको भेटरान 40 वर्षमाथि उमेश मानन्दर, 50 वर्षमाथि कपुर शर्मा र 60 वर्षमाथि उदय मोहन श्रेष्ठ पहिलो भएका छन्। स्कुलतर्फ डबल्सको बोइजमा एन्जल लर्डका स्वीकार लामा र निमेश लिम्बू तथा गर्ल्समा व्हाइट फिल्डकी कृतिका अग्रवाल र दिया मगैयाको जोडी पहिलो भएको छ।